नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र फोहोर व्यवस्थापन कसरी गरिरहेको छ, महानगरपालिकालाई सुन्दर महानगर बनाउनको लागि कसरी खटिरहेको छ, महानगरपालिका आफू 24 घण्टा जसरी फोहोर व्यवस्थापनमा खटिरहेको छ त्यसै गरी निजी क्षेत्रसँग पनि हातेमालो गर्दै अगाडि बढिरहेको छ। काठमाडौँ महानगरपालिका कसरी बढिरहेको छ, फोहोर व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा तयार पारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ।
मुलुक सङ्घीय संरचनामा गए पश्चात सरकारले फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र नियमावली 2070 अनुसार फोहोर मैलाको व्यवस्थापन गर्न स्थानान्तरण केन्द्र, ल्यान्डफिल साइट, प्रशोधन प्लान्ट, कम्पोस्ट प्लान्ट र बायोग्यास प्लान्ट लगायत फोहोर मैलाको सङ्कलन तथा अन्तिम विसर्जन तथा प्रशोधनका लागि आवश्यक पर्ने पूर्वाधार तथा संरचनाको निर्माण र सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहको हुने व्यवस्था रहेको छ। करिब 3 लाख घरधुरी रहेको काठमाडौँ महानगरपालिका क्षेत्रबाट दैनिक 516 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। फोहोर व्यवस्थापन गर्न महानगरपालिका सँगसँगै विभिन्न निजी संस्थाहरू पनि सक्रिय रहे पनि काठमाडौँ महानगरपालिकामा फोहोर व्यवस्थापन भने सधैँ चुनौतीको विषय बन्दै गएको छ। विगत 20 वर्षदेखि काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि विभिन्न 31वटा संस्थाहरू क्रियाशील रहेको महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
र प्राइभेट सेक्टर 31वटा छन्, ती 31वटा पनि तपाईँहरूले समन्वय गर्नुहोस् र आफू बिचमा सबैसित एउटा एकले अर्कोलाई कोअर्डिनेसन गरेर सहयोग गर्नुहोस्। त्यो हो भने दिगो समस्या समाधान हुन्छ। अब फलानाको वडा फलानाकोले अनि ढिस्काना फलानाको ढिस्कानाको वडाको भनेर जानुभयो भने एकले अर्कालाई सहयोग गरेको पनि देखिन्न, एकले अर्कालाई सद्भाव राखेको पनि देखिन्न र फोहोर जस्ताको तस्तै रहन्छ। एक ठाउँमा फोहोर क्लियर हुने, एक ठाउँमा अर्को ठाउँमा फोहोर रहने हो भने पनि त्यसले शोभनीय दिँदैन। त्यसकारण पनि आफू बिचमा समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्नुहोस् र राम्रो किसिमले फोहोर व्यवस्थापन गर्नुहोस् र मात्र तपाईँहरूलाई काम गरेको सार्थकता पाउँछ। होइन तपाईँहरूले त्यो किसिमको काम गर्न सक्नु हुँदैन भने त्यसमा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्छ।
पछिल्लो समय काठमाडौँ महानगर क्षेत्रभित्रका सडक पेटीमा रातको समय जथाभावी फोहोर फाल्नेहरूको संख्या वृद्धि हुन थालेको छ। महानगरपालिकाले यसको नियमित रूपमा अनुगमन र दण्ड जरिवाना पनि गर्दै आएको छ, तर समस्या भने जस्ताको त्यस्तै देखिन्छ। नागरिकहरू सचेत नभइदिँदा यस्ता किसिमका समस्याहरू महानगर क्षेत्रभित्र सधैँ देखा पर्ने गरेका छन्। महानगरले सडक किनारा तथा सडक पेटीमा जथाभावी फोहोर नफाल्न नियमित रूपमा नै जानकारी दिने तथा जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। तर महानगरपालिकाले पटक पटक सचेत गराउँदा पनि अटेर गरी जथाभावी फोहोर फाल्ने प्रवृत्ति भने कम भएको छैन। नागरिकहरूमा चेतना भए पनि हेपाहा प्रवृत्ति बढेको निजी संस्थाका प्रतिनिधिहरूको भनाइरहेको छ।
काठमाडौँ महानगरपालिकाकै मेयर साहबले बिहान सूर्योदय अगावै फोहोर मैला उठाइसक्नु भन्ने खालको एक किसिमको उहाँले निर्देशन गर्नुभएको छ र त्यसलाई हामी परिपालनातर्फ अगाडि बढेका छौँ एकातिर। अर्कातिर त मैले एकदम राइट कुरा गर्नुभएको छ, यो जनचेतना अभिवृद्धि धेरै भयो महानगरपालिकाको तर्फबाट या प्राइभेट सेक्टरको तर्फबाट वा बागमती सफाइ अभियानको तर्फबाट, तर जनतामा त्यो चेतना चाहिँ फैलिएन र हेपा प्रवृत्ति बढ्यो। हेपा प्रवृत्ति बढेको कारणले गर्दा त्यो तपाईँले भन्नुभयो नि जय बागेश्वरी अगाडि, त्यहाँ अगाडिको फोहोर थुप्रेको थियो, अहिले तर छैन। हामी त्यहाँ लगातार यो 1-1.5 महिना अगाडिदेखि लगातार बेलुका 6 बजीदेखि 10:30 11 बजीसम्म, बिहान 4 बजीदेखि 7 बजीसम्म ड्युटी बसिरहेछौँ, चौकीदार बसिरहेछौँ, फोहोर निगरानीका लागि बसिरहेछौँ, मान्छेलाई सम्झाउने अभियानका लागि हामी बसिरहेछौँ। त्यसले गर्दा अलिकति नियन्त्रण भएको छ र यो सफाइ अभियानमा जुन यो स्वच्छ महानगर बनाउने अभियानमा केही सहयोग पुग्दैछ भन्ने लागिरहेछ।
महानगरपालिकाले अब निजी क्षेत्रलाई एउटा क्राइटेरिया बाँधेर यति जति यति वडालाई यति चाहिँ यो कम्पनीले हेर्ने र यो वडा यति वडा चाहिँ सेक्टर वाइज गरेर यति यसरी हेर्ने भनेर फुल ड्युटी दियो भने काठमाडौँ महानगरपालिकाले फुल ड्युटी कम्पनीलाई यो कम्पनीलाई भनेर क्षेत्र वाइज गरिदियो भने त्यो एकदम बेस्ट हुन्छ।
लामो समयदेखि काठमाडौं महानगरपालिकाको फोहोर व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका निजी संस्थाहरूले सङ्कलन गरेको 75% फोहोर सिसडोल ल्यान्डफिल साइटमा विसर्जन गर्ने गरिएको छ। ल्यान्डफिल साइट पुर्याउनु अघि केही निजी संस्थाहरूले खुल्ला स्थानमा फोहोरको वर्गीकरण गर्ने गरेका छन्। फोहोर सङ्कलन गरेपछि वर्गीकरण गर्ने ट्रान्सफर स्टेसन वा खाली जग्गाको आवश्यकता रहेको वातावरण संरक्षण अभियानका अध्यक्ष धनप्रसाद आचार्यले बताउनु भएको छ।
मुख्य समस्याको रूपमा भन्नुपर्दाखेरि चाहिँ निजी क्षेत्रले फोहोर सङ्कलन गरे पश्चात त्यसलाई ल्यान्डफिल साइट पठाउनुभन्दा अगाडि जुन एउटा प्रोसेसिङको काम हुन्छ त्यसको लागि चाहिँ आवश्यक जग्गा व्यवस्थापन हुन नसक्नु सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यसलाई हामी ट्रान्सफर स्टेसन पनि भन्छौँ अथवा स्थानान्तरण केन्द्र अथवा प्रशोधन केन्द्र जे भने पनि एउटा जग्गा अलिकति व्यवस्थित भयो भने हामीले फोहोरमा चाहिँ मिसिएर आएका पुनः प्रयोगयोग्य वस्तुहरूको छनौट गर्ने र साना साना भेहिकलहरूबाट सङ्कलन भएको फोहोरलाई ठुलो ट्रकमा राख्ने, त्यति कामको लागि पनि त्यो जग्गाहरू उपलब्ध नहुँदाखेरि चाहिँ अलिकति समस्या भइरहेको छ।
विक्रम सम्वत 2075 सालमा सम्पन्न भएको लगानी बोर्डको 31औं बैठकले काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना अन्तर्गत निजी क्षेत्र नेपवेस्ट प्रालीलाई फोहोर व्यवस्थापनको जिम्मा दिने निर्णय गरेको थियो। नेपवेस्ट प्रालीले प्रस्ताव गरेको एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना सम्बन्धमा थप अनुसन्धान गर्न महानगरपालिकाको 51औं कार्यपालिका बैठकमा 5 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिने विषयमा पटक पटक छलफल भए पनि यसलाई मूर्त रूप दिन भने अझै सकिएको छैन। काठमाडौं महानगरपालिका सहित समग्र उपत्यकाको फोहोर विक्रम सम्वत 2062 सालदेखि नुवाकोटको ओखरपौवा स्थित सिसडोल ल्यान्डफिल साइटमा विसर्जन हुँदै आएको छ। काठमाडौँबाट करिब 26 किलोमिटर टाढा रहेको सिसडोल ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापनको कार्य निकै चुनौतीपूर्ण हुँदै गएकाले ल्यान्डफिल साइटभन्दा 2 किलोमिटर टाढा रहेको बञ्चरे डाँडामा नयाँ ल्यान्डफिल साइटको निर्माण कार्य भइरहेको छ। सो साइटको निर्माणको जिम्मा सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागले लिएको छ भने ल्यान्डफिल साइटको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। काठमाडौं महानगरपालिका वातावरण व्यवस्थापन विभागका अनुसार सङ्कलन हुने फोहोर मध्ये 60% फोहोर कुहिने खालका हुन्छन् भने 30% फोहोर पुनः प्रयोग गर्न मिल्ने किसिमका हुन्छन्। बाँकी 10% फोहोर मात्र ल्यान्डफिल साइटमा विसर्जन गर्नुपर्ने खालका हुन्छन्। यसरी फोहोरलाई स्रोतमै वर्गीकरण गरेर मात्र ल्यान्डफिल साइटमा विसर्जन गर्ने हो भने साइटमा लामो समयसम्म फोहोर विसर्जन गर्न सकिने विभागका प्रमुख हरिकुमार श्रेष्ठको भनाइरहेको छ।
फोहोर तपाईँको 100% फोहोरमा तपाईँको झन्डै झन्डै 60% तपाईँको कुहिने फोहोर हुन्छ। त्यो आफै पनि घरको करेसाबारी कौशी खेतीमा मलको रूपमा प्रयोग गर्न सकिन्छ भने बाँकी 40%मा तपाईँको 30% रियुज हुने खाले हैन, रिसाइकलिङ गर्ने वेस्ट हुन्छ। र त्यसलाई घरमै व्यवस्थापन गर्नुपर्छ। हामीले के गरेका छौँ भने उहाँहरूले फलाम भयो, कागज भयो, प्लास्टिक भयो, जहाँ जहाँ घरबाट सेल्स गर्नुहुन्छ भने हामीहरूले मान्छे नै त्यो दाईहरूलाई पठाउने, कलेक्टरहरूलाई पठाएर त्यो सामान लिएर उहाँहरूले कवाडीको रूपमा लिएर जानुपर्ने कामलाई पनि सहयोग गर्ने भन्ने हिसाबले हाम्रो साइकलकै रूपमा पनि जाने गरेको छ। साथसाथै 10% मात्र फोहोर रहन्छ, त्यो 10% के भने ल्यान्डफिल साइटमा विसर्जन गरेर त्यसको व्यवस्थापन गर्ने, जसको कारणले गर्दा 10% मात्र फोहोर गयो भने पनि अहिलेको जस्तो समस्या आगामी दिनमा हुँदैन। अब तपाईँको बञ्चरे डाँडामा गइसकेपछि त्यो 50 वर्षको हो भने 10% मात्र फोहोर गयो भने 100 वर्ष पुग्छ भन्ने हाम्रो एजुम्सन छ।
काठमाडौँ उपत्यकाबाट दैनिक 112 ट्रिप फोहोर सिसडोल पुर्याउने गरिएको छ।
ल्यान्डफिल साइटमा उपत्यकाका प्राय सबै नगरपालिकाको फोहोर विसर्जन गर्ने गरिए पनि ल्यान्डफिल साइट व्यवस्थापनको काम भने काठमाडौँ महानगरपालिकाले मात्र गर्दै आएको छ। त्यसकारण उपत्यकाका सम्पूर्ण नगरपालिकाहरूलाई फोहोर मैला व्यवस्थापन र ल्यान्डफिल साइट व्यवस्थापनको दायरामा ल्याउन काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका नगरपालिकाको सहभागितामा एकीकृत फोहोर मैला व्यवस्थापन गर्ने तयारी पनि सुरु गरिएको छ। काठमाडौँ महानगरपालिकालाई स्वच्छ र सफा सहरको रूपमा विकास गर्नका लागि महानगरपालिकाको नगर कार्यपालिकाको पहिलो बैठकमा नै क्लिन the city अभियानको घोषणा गरिएको थियो। सो अभियानलाई सफल बनाउन महानगरका कर्मचारी तथा जनप्रतिनिधिहरू निरन्तर रूपमा लागि परेका छन्। तर नागरिकहरूको लापरवाहीले गर्दा नै महानगर स्वच्छ र सफा हुनबाट वञ्चित भइरहेको देखिन्छ। महानगरपालिकाले सञ्चालन गरेको अभियानमा महानगरवासीको सहभागिताको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने भएकाले सबैले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने देखिएको छ।
दर्शकबिन, तपाईँ हाम्रा घरभित्रबाट निस्कने फोहोरलाई घरभित्रै तह लगाउनुपर्छ। अर्थात् हामीले ती फोहोरलाई मलका रूपमा प्रयोग गरेर करेसाबारी वा कौशी तरकारी बारीमा पनि प्रयोग गर्न सक्छौँ। अन्य फोहोर भने हामीले महानगरपालिकालाई व्यवस्थापन गर्नको लागि तोकिएको समयमा सम्बन्धित ठाउँमा लगेर व्यवस्थापन गर्न सकिन्छ, जुन महानगरपालिकाले तोकेको पनि छ। त्यति मात्रै होइन, तपाईँ हाम्रा घरमा निजी क्षेत्रबाट पनि फोहोर सङ्कलन गर्न आउने गाडीमा तोकिएकै समयमा व्यवस्थापन गर्नुभयो भने पक्कै पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फोहोर व्यवस्थापन गर्न निकै सजिलो पर्छ। त्यसकारण काठमाडौँ महानगरपालिकाले भन्दै आइरहेको छ, कुहिने फोहोर र नकुहिने फोहोरलाई फरक फरक सङ्कलन गरिदिन आग्रह पनि गरेको छ। आज हामी पनि आग्रह गर्छौँ, यहाँहरूको घरभित्रबाट निस्कने फोहोरलाई कुहिने र नकुहिने छुट्याएर राखिदिनु होला। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।